यो हात त थाहा छैन, यो कम्प्युटरले पनि त्यति चल्दैन होला होइन।
यस्तो लामो लामो लङ हुन्छ क्या फेरि। भात नखाऊ, पेट के हो यो पेट? भोलि प्रियंका त फिट देख्छ, तिम्रो के हो यो पेट?
यो लुगा नलाउनु तिमीलाई स्वाकै छैन कि, नराम्रो देखेको छ कि यो।
बुझ्नु भएको छैन कि तपाईँले? यो अर्कै हो कि यो अर्कै खालके हो, तपाईँले बुझ्नै भएको छैन। यो खासमा रातो अर्कै फेसन हो।
छोरीले एकदम राम्रो बोले अब अहिले। साडी भत्ताङ भुतुङ फुकालेर टक्क हाफ प्यान्ट लगाएर।
आहा कस्तो राम्रो देखेको, केही पनि छैन क्या सेटमा, कोही पनि छैन होइन, लाइट पनि छैन, क्यामेरा पनि क्यामेरा खाली छ। ला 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 कस्तो राम्रो देखेको।
लाइक फ्रुट्स अनि दही अनि म्युजली खानुभयो तर भोक लाग्ने रहेछ, भात खानु मन लाग्ने रहेछ होइन।
एमजी रोडैमा लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा।
आखै
आएको छ, एकदम आएको छ कि, तर एकचोटि फेरि लिउँ है।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एउटा एपिसोडमा। म सृष्टि छु र आज हामी 1000 जुनीसम्मको गीत रिलिज प्रोग्राममा छौँ र गीत रिलिज सकिएको छ र एकदमै स्टनिङ भएर आउनुभएको छ यो फिल्मको तिनजना लिड एक्ट्रेसहरू। स्वस्तिमा खड्का एकदमै राम्री भएर आउनुभएको छ, म उहाँलाई welcome गर्न चाहन्छु। Welcome.
Thank you very much news filmy.
अब त्यसै गरी हामीसँग हुनुहुन्छ दीपाश्री निरौला पनि हुनुहुन्छ, म उहाँलाई पनि बोलाउन चाहन्छु।
हाई लाला, सबै लालालाई नमस्कार।
ड्रेसमा पनि थोरै जाओस् होइन, क्यामेरा प्यान गर्नु होला उहाँको ड्रेसमा एकदमै दुईजना एकदमै स्टनिङ भएर आउनुभएको छ होइन। यो आफ्नो ड्रेसको बारेमा केही थोरै भनिदिनुहोस् न।
ड्रेसको बारेमा भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा दिमागमा बसिरहेको थियो कि म ब्ल्याक ड्रेस लाउँछु होल। मैले चाहिँ लाइक नर्मली आजकल चाहिँ कलरफुल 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 भइरहेको थियो, अनि अहिले चाहिँ मलाई एउटा दिमागमा स्ट्राइक गरेको एक दिन चाहिँ फुल ब्ल्याक गर्छु, फुल ब्ल्याक अटायर गर्छु भनेर सोचिरहेको थिएँ। मलाई कतिजनाले जस अप्रोच गरिरहनु भएको थियो कि डिजाइन, उहाँहरूको डिजाइन लगाइदिनुको लागि यताउता भनेर। अनि पछि एकजना सागर भन्ने, उसले पनि आइईसीबाट डिजाइन डिप्लोमा ब्याचलर सकेर अहिले काम गरिरहेको थियो। अनि उसको एकछिन मलाई गर नि त, मलाई यो ब्ल्याक कलरको यस्तो यस्तो टाइपको लगाउनु मन छ भनेर भने, अनि उसले राम्रो बनाइदियो अनि आज लगाएर आएको।
हजुर, यता दिपाजीलाई पनि म सोध्न चाहन्छु होइन, रेडी हुनलाई उहाँ पनि कम स्टाइलिस त हुनुहुन्न, रेडी हुनलाई कति टाइम लाग्छ नर्मली?
म चाहिँ त्यस्तो खासै लाग्दैन, हाफ एन आवर त्यति नै हो।
Half an hour. स्वस्तिमाजीलाई कति टाइम लाग्यो यति रेडी हुनलाई?
मलाई यस्तो डिपेन्ड्स क्या, मेरो चाहिँ म 5 मिनटमा पनि रेडी हुनसक्छु, म 2 घन्टा लगाएर पनि रेडी हुनसक्छु, तर देखिने चाहिँ एउटै हो फेरि। त्यस्तो फेरि हामी भन्दा पनि दिपाली चाहिँ एकदमै कन्सर्न यस्तो यो कुरामा के, स्टाइलिङको कुरामा। सेटमा पनि कहिलेकाहीँ के मिलिरहेको हुँदैन, ला ला यस्तो नगर न, कपाल यस्तो यस्तो गर न, कपाल यस्तो यस्तो गर न, यो ड्रेस यस्तो गर न, एकदम हुन्छ नि कन्सर्न क्या। अनि I think अब नेपालमा चाहिँ कसो प्रायः चाहिँ सबै लेडिज डिरेक्टरहरू एकदम कम हुनुहुन्छ, अनि कन्सर्न नै हुँदैन कि ड्रेस जे लगाए पनि खासै त्यो यादै गर्नु न। उहाँसँग काम गर्दा सजिलो चाहिँ के भन्दाखेरि ड्रेस पनि हेरिदिने, सुज पनि हेरिदिने, अर्नामेन्ट ज्वेलरिज पनि हेरिदिने, हेयरस्टाइल पनि हेरिदिने, सबै हेरिदिनुहुन्छ। अनि I think त्यो कुरामा चाहिँ एकदम दिपा दिदी हुन्छ नि अगाडि।
त्यही भएर रिजल्ट पनि एकदमै राम्रो आउन गरेको छ होइन।
आफैमा सुन्दर छन् होइन, मैले त यसो अलिकति झकी झकाउ मात्रै गरिदिएको, आफैमा सुन्दर, सबै कन्सियस छन्। लाला पनि एकदम धेरै कन्सियस छ होइन, किनभने ड्रेसअप अहिले झन् लालालाई झन् जिम्मेवारी धेरै थपिएको छ, त्यस कारणले गर्दा पनि अब एउटा आइडल पर्सन भएर अगाडि उभिनु परेको छ, त्यस कारणलाई पनि उनीहरू कन्सियस हुनु एकदमै स्वाभाविक कुरो। मैले चाहिँ प्लस मात्रै गरेको हो, तर मलाई पनि के लाग्छ भने एज अ एक्ट्रेस चाहिँ जो पनि उभिनुहुन्छ भने एकदमै चकाचौध नै दामी तरिकाले देखिनुहोस्, किनभने तपाईँहरू कसैको एउटा आइडल पर्सन हुनुहुन्छ नि त, त्यस कारणले गर्दाखेरि पनि कन्सियस हुनको लागि आग्रह गर्छु म चाहिँ।
यस्तो चाहिँ मेरो चाहिँ कस्तो भन्दा पहिला पहिला चाहिँ भर्खर भर्खर आउँदाखेरि चाहिँ म एकदमै त्यस्तो त्यो एकदम हुन्छ नि आफूलाई प्रेसर दिएर ल अझ राम्रो लुगा त्यो भनेर I just want to make it like keep it very simple पहिला पहिला चाहिँ। अहिले चाहिँ अब I enjoy it के, it's not like pressure लिएर ल आज यो आजकल त म डिजाइनरकोमा जाने रमाइलो, अब आज ल भोलि यो छ मेरो प्रोग्राम छ, यो जुली लाउँछु म यो लाउँछु भने त्यो सोच्न हुन्छ नि, त्यो प्लानिङ I think त्यो चाहिँ अलिक रमाइलो लाग्छ क्या, I enjoy that भनौँ न बेसिकली।
आज गीत पनि रिलिज भएको छ होइन, 1000 जुनीसम्मको एमजी रोड भन्ने गीत रिलिज भएको छ। म दिपाजीलाई सोध्न चाहन्छु होइन, स्वस्तिमाजी यो गीतमा हुनुहुन्छ र एकदमै राम्री पनि देखिनु भएको थियो गीतमा होइन, के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो यहाँलाई यो गीत?
राम्री होइन, धेरै राम्री, धेरै राम्री, जुन ड्रेसअपमा पनि राम्री, त झुम्मर झुम्मर लगाएकोमा पनि राम्री, अनि माथि त्यो शिरफुल लाउँदा पनि त्यत्तिकै राम्री। राम्रो आफ्नो ठाउँमा छ। उसले गरेको पर्फर्मेन्स, उसले अरू अरू गीतमा भन्दा पनि यसपालि चाहिँ उसले फेसियल एक्सप्रेसनमा अझै धेरै ध्यान दिएको देखिया छ क्या एकदमै।
अनि दिपा दिदीले त्यो हेर्ने यस्तो दिपा दिदीको चाहिँ म कुरा जोडिहाल्छु होइन, दिपा दिदी पनि अब डान्सरै भनौँ न होइन, पहिलादेखि त्यस्तो डान्स गर्दै आउनुभएको, अनि अब अहिले पनि हामी 4जना 5जना सँगै फ्रीमा बस्यो भने दिपा दिदी मात्रै आँखा जान्छ कि, धेरै एनर्जी भएर हुन्छ नि एक्सप्रेसन।
गरेर एक्सप्रेसन एक्ज्याक्टली हो, त्यो हामी नै फ्लप खाइरहन्छ।
देखिरहेको थियो पहिलो नम्बरमा।
जे पाइ त्यही।
अनि दिपा होइन, दिपाले मलाई धेरै ठाउँमा एक्सप्रेसन यस्तो गर न लाला, यस्तो गर न भनेर सिकाउनुहुन्थ्यो। अनि त्यो अलिअलि मैले त्यो एप्लाई गरेको छु कि यो गीतमा। अनि हिजो गीत हेरेर उहाँले अलिकति मेरो फोनमा देखाएको थियो, मैले सिकाएको गरेँ कि रहेछ
होइन, यस्तो यस्तो हुन्छ क्या, जस्तो मैले डान्स गरेको स्टेप नदेखिन सक्छ नि त मोटोपनले गर्दाखेरि, एक्सप्रेसनले हुन्छ।
भन्नुभएको थियो। एक्सप्रेसनले त्यो गरिदिनुहुन्छ कि मान्छेहरूलाई।
उनीहरूको चाहिँ अब होल बडी नै एकदम स्लिम ट्रिम छ होइन, अनि अझै त्यसमा चाहिँ एक्सप्रेस चाहिँ अझै धेरै गऱ्यो भने चाहिँ झन् राम्रो देखिन्छ भने चाहिँ यसपालि त खाइदिई
ओके, कुराकानी त छँदै नै छ होइन। म अर्को एकजना एक्ट्रेसलाई पनि बोलाउन चाहन्छु, प्रियंका कार्की हुनुहुन्छ हामीसँग, आउँदै हुनुहुन्छ।
दुइटा लुरोको बिचमा मोटो
स्वागत छ यहाँलाई पनि।
Thank you, thank you.
आज गीत रिलिज भएको छ होइन, स्वस्तिमाजी त्यसमा हुनुहुन्थ्यो, अनि यहाँलाई त अझै हेर्ने बाँकी नै छ होइन। कस्तो लाग्यो त्यो गीत हेरेर, स्वस्तिमाजीको त्यो पर्फर्मेन्स देखेर होइन? अखिलेशजी पनि हुन्छ त्यो गीतमा, सलोनजी हुनुहुन्छ, कस्तो लागिरहेको थियो यहाँलाई?
मैले अस्ति एडिटमा पनि हेरिसकेको थिएँ एक्चुली, अनि मलाई मनपर्ने गीत पनि हो यो। एकदम क्याची छ, राम्रो छ, डान्सिङ नम्बर राम्रो छ, अनि एकदमै लार्ज स्केलमा खिच्नु भएको छ यसपालि कविजीले पनि विकासजीले पनि। अनि पर्फर्मेन्सेस, कोरस, उनीहरूको कलर कोअर्डिनेसन, जुन कलर निस्केको छ भिडियोमा, everything looks very nice and fresh. Location नयाँ छ, गीतको बोल पनि अलिक भिन्न छ, हुन त नेपाली गीत नै हो but still. So I think राम्रो चेन्ज पाउनुहुन्छ दर्शकले यो गीतको थ्रुबाट जस्तो लागिरहेछ मलाई।
गीत चाहिँ हाम्रो, तर हामीभन्दा धेरै नाच्नु भएको छ फेरि उहाँले हो।
इन्क्ल्याबमा रे होइन, इन्क्ल्याबमा।
मैले स्टोरिजहरू because म त काठमाडौँ आइसकेको थिएँ, स्टोरिजहरूमा हेरेँ यति धेरै नाच्नु भएको थियो गीतमा, स्टोरिजहरूमा देखिरहेको थिएँ।
एनक्लाबमा अनि अखिलेशमा स्टेप सिकाइरहेको थियो कि त्यो दिन चाहिँ, सो मलाई एकदम त्यो हुक स्टेप पनि आइसक्यो क्या यो गीतको, त्यति नाच्दा नाच्दा एनक्लाबमा। बट स्वस्तिमा र सोलोन थिएन, so it was only Akhilesh and me, अनि हामी यति नाच्यो यो गीतमा। सो मलाई एन्टायर सङ, not just यो उहाँकोवाला गीत पनि, अर्को जस्तो दुईवटा सङ्ग्समा चाहिँ आइएनजी र म फिचर छ, तर दुईवटामा चाहिँ स्वस्तिमा र अखिलेश छ। त्यो अरू गीतहरू पनि उहाँको गीत छ, सबै गीत कन्ठ भइसक्यो धेरै नाचेर एनक्लाबमा।
ओके, यहाँहरूको फ्रेन्डसिप त होइन एकदमै हामीले धेरै नै देखिरहेको छौँ होइन। यो फ्रेन्डसिपलाई चाहिँ तिनजनाको फ्रेन्डसिपलाई लिएर एकदमै मिल्नुहुन्छ, लाला बाला भनेर नाम राख्नुभएको छ यहाँहरूले होइन। कसरी डिफाइन गर्नुहुन्छ यो फ्रेन्डसिपलाई स्वस्तिमाजी?
फ्रेन्डसिप भन्दा मेरो त अब उहाँहरू अझ रेस्पेक्टेड दिदीहरू हो होइन, but still we're like friend जस्तो नै हो। त्यस्तो हामी we don't hang out usually, त्यस्तो ह्याङ आउट गर्ने त्यस्तो फ्रेन्ड त होइन, but then when we meet अब एकदमै राम्रो हुन्छ होइन। अब प्रियंका दिदी भनेको त मभन्दा सिनियर, मैले कति कुराहरू सिक्ने मौका पनि पाउँछु उहाँबाट। अब दिपा दिदीको त कुरै नगरौँ, मेरो दिदी भन्ने उहाँ पनि आमा जस्तै हो होइन। सो त्यस्तै छ रिलेसन भनौँ न।
के भन्नुहुन्छ दिपाजी, के भन्नु?
छोरीले एकदम राम्रो बोले अब अहिले।
छोरी एकैचोटि।
होइन, दिपक दाइले मलाई छोरी छोरी भनेर भन्नुहुन्छ, अब दिपा दिदीले पनि छोरी जस्तै माया हुन्छ नि।
अब आमा जस्तै हुन्छ छोरी भन्नु परेन, तर मलाई के लाग्छ भने दुईजनाले एकदम धेरै प्रगति गर्नुभएको छ होइन, र उहाँहरूको रेस्पेक्ट गर्ने लेभल कहिले पनि घटेको छैन, बढी नै रहेको छ। त्यस कारणले गर्दा म चाहिँ उहाँ एकदमै प्यारो लाग्छ, प्यारो मान्छेलाई नामले भन्दा पनि के एउटा निकनेमले बोलाउँ भनेर चाहिँ मेरो लाला मिलो बाला टुनटुलीहरू
ए फेरि
प्रियंकाजी के भन्नु?
मुकुले।
I think जस्तो उहाँले पनि भनिहाल्नु भएको कुरा अभियसली that's very true, तर सँगसँगै के मलाई चाहिँ के लाग्छ भने फ्रेन्डसिप अरू कुनै पनि प्रकारको रिलेसनसिप चाहिँ कहिले पनि फोर्स्ड हुँदैन र कहिले पनि स्वार्थले आउनु हुँदैन कि। जस्तो स्वस्तिमाले भने जस्तै हामी जहिले पनि भेटिरहनु पर्ने त्यो पनि होइन, त्यो भयो भने जहिले गफ गर्ने त्यो पनि होइन। सो कुनै पनि प्रकारको फ्रेन्डसिप या कुनै पनि प्रकारको रिलेसनसिपमा तपाईँले काम या मतलब खोज्नु हुँदैन कि, त्यो चाहिँ म एकदम बिलिभ गर्छु। सो त्यो भन्नुको सँगसँगै अरू के भन्छु भने जोसँग पनि यसरी मिलिँदैन भने क्या, जसरी हामी मिल्छौँ, धेरैजनासँग काम गरिरहेको हुन्छ। सो कोही कोहीसँग त्यो अर्कै खालको मनको आत्मीय सम्बन्ध हुन्छ जुन दिपा दिदीसँग छ। यो त कतिचोटि मेरो छोरी भइसक्यो होइन अभियसली फिल्मसमा। So I work with her the most होला अहिलेसम्म अरू एक्ट्रेसेसहरूसँग। सो उसँग अर्कै केमिस्ट्री एनर्जी छ मेरो। अभियसली दिपक दाई उहाँ यहाँ हुनुहुन्न, तर अर्को मैले एकदम लुकअप गर्ने फिगर हो इन्डस्ट्रीमा, जसमा जेन्युनली माया गर्नुहुन्छ, जेन्युनली अब केही कुरा भन्नु छ भने गुड ब्याड दिनुहुन्छ, इभन दिपा the. So I think यस्तो पिपल धेरै थोरै मात्रै भेटिन्छ क्या यो इन्डस्ट्रीमा। सो भेटायो भने चाहिँ साँचेर राख्नु होला, मैले राखे जस्तै, त्यही हो।
यो रिलेसन भने चाहिँ कस्तो हुन्छ नि, एक्लैले एउटै मात्रै धारले अगाडि बढेर हुँदैन कि, दुइटै कुराको चाहिँ मिलेपछि चाहिँ मिल्छ। त्यस कारणले गर्दा उहाँहरूको मन राम्रो छ अनि हामीले गरेको व्यवहार पनि उहाँहरूलाई राम्रो लाग्छ। त्यही भएर पनि हामी नभेटे तापनि टाढाको सम्बन्ध एकदम टाढा टाढा जस्तो लाग्छ नि हेर्दाखेरि, सबैजना आफ्नो आफ्नो काम गरिरहेको छ, तर मनको सम्बन्ध छ हाम्रो। त्यस्तो।
देख्छ पनि होइन, देखिन्छ पनि र दर्शकहरूले पनि देख्नु भएको छ धेरै पटक होइन। म स्वस्तिमाजीलाई सोध्छु, दिपाजीको र प्रियंकाजीको चाहिँ एकदमै मनपर्ने हेबिट यहाँलाई के लाग्छ? हुन्छ नि वाउ यो चाहिँ उहाँहरूबाट म सिक्छु है भन्ने टाइपको हुन्छ नि।
मनपर्ने बानी भनेको सबै अब I think सबै बानीहरू राम्रै छ। अब दिपा दिदीको कुरा गर्नुपर्दा अघि भने जस्तै दिपा दिदी चाहिँ not just director हो, मेकर हो मात्रै होइन कि, she is like a guardian.
कस्तो भन्दाखेरि मलाई केही सानो प्रब्लम पऱ्यो भने पनि म दिपालीलाई कल गरेर मलाई के कुरा चित्त दुख्यो भने इन्डस्ट्रीमा हुन्छ नि कहिले काहीँ केही कुरा प्रेसर भयो, दिपा दिदी यस्तो यस्तो 1 घन्टा 2 घन्टा कुरा हुन्छ कि 1 घन्टा 2 घन्टा कुरा दिदीले मलाई कन्सोल गर्ने कहिलेकाहीँ होइन, यस्तो यस्तो हो, दिपालीलाई रिस उठेको कुरा ला यस्तो भयो हामी त्यो कुराहरू अब हिजो पनि हामी लेट नाइटसम्म सँगै थियो होइन। अनि त्यस्तो चाहिँ जे होस् हुन्छ नि not like मेरो मेकर हो जस्तो फिल हुन्छ, जब सेटमा हुन्छ त्यति बेला मात्रै फिल हुन्छ क्या मलाई मनपर्ने बानी भनेको त्यो बाहिर हुँदा चाहिँ मैले उहाँलाई जति बेला पनि कल गर्न सक्छु, जति बेला पनि मेरो दुःखहरू हुन्छ यस्तो यस्तो छ यस्तो यस्तो प्रेसर भइरहेको हुन्छ कहिले त्यो सेयर गर्न सक्छु त्यही नै। अनि एकदमै जेन्युन हुनुहुन्छ क्या दिपा दिदी, कस्तो भन्दाखेरि त्यो कसैलाई केही देखाउनुपर्छ त्यो भन्ने होइन कि एकदम जेन्युन सबैलाई माया गर्ने हुन्छ नि, त्यो चाहिँ त्यो पार्ट चाहिँ मलाई एकदम मनपर्छ। प्रियंका दिदीको भन्नुपर्दा प्रियंका दिदी चाहिँ अब सबै कुरा राम्रै छ, उहाँको पनि मलाई एकदम मनपर्ने बानी होइन कस्तो भन्दाखेरि एकदम केयरिङ के, because मैले सँगै काम गर्दाखेरि सेटमा मलाई कति त्यो फिजिकल्ली म गाह्रो भएर होला यस्तो मलाई हुन्छ नि अरूलाई कसैलाई मतलब नभएको बेलामा बिचरा प्रियंका दिदीले मलाई यस्तो केयर गरेको त्यो कुरा चाहिँ म कहिले पनि बिर्सिँदैन, म अरूलाई पनि भनेर हुन्छु कि यहीँ छ यहीँ छ, त्यो कराउने हो कि कराउने चाहिँ कराउनु चाहिँ कराउने हो होइन,
ए यहाँ आइज, म यहाँ थिचिदिन्छु, यहाँ आइज।
तर केयर पनि गर्नुहुन्छ।
तँ यहाँ आइज यो गर। अनि मेरो
यहाँ त मैले कतिचोटि भनिसकेँ कि मान्दै मान्दैन क्या दिदी यो, यहाँ आइज गर्ने।
अनि मलाई एकचोटि एकदम त्यो हुन्छ नि हेडेक भइरहेको थियो क्या सेटमा, अलिकति फिजिकली गाह्रो भइरहेको थियो अनि भमिटिङ भइरहेको थियो। अनि त्यति बेला हुन्छ नि त्यो टवेल ल्याएर चिसो टवेल ल्याएर मेरो पछाडि त्यो हुन्छ नि ब्याकमा राखिदिएर कस्तो त्यति बेला इमोसनल भएको थियो कि केयर गरिदिनु भएको थियो। त्यस्तो त्यस्तो कुराहरू चाहिँ I think एकदमै त्यो हुन्छ कि।
हजुर, ओके, दिपाजीलाई म सोध्छु होइन, यहाँहरू दुईजनाको चाहिँ होइन, स्वस्तिमाजी र प्रियंकाजीको चाहिँ एकदमै हुन्छ नि इन्ट्रेस्टिङ लागेको, कहिलेकाहीँ हुन्छ नि ओहो यिनीहरू त यस्तो पनि गर्दो रहेछ भनेर अलिकति हाँस उठेको, त्यस्तो टाइपको हेबिटहरू के के छ उहाँहरूको?
अब म त पहिला सुरु पिङ्कुको मलाई भनौँ, पिङ्कु चाहिँ अब कहिलेकाहीँ चाहिँ ड्रेसअप के जे पाए त्यही लगाएर हिँड्ने होइन। अनि पिङ्कु तिमीले यस्तो ड्रेसअप लाउनु हुँदैन क्या, तिमी त एउटा
याद आयो कि
मलाई पनि याद आइसक्यो।
आन्सरमा भन्छु है प्रियङ्काले लाउनु भन्नु नि तपाईँको वाला डायलग
ल पिङ्कु तिमी यो लुगा नलाउनु, तिमीलाई सुहाएकै छैन कि, नराम्रो देखाएको छ कि यो।
बुझ्नु भएको छैन कि तपाईँले, यसो अर्कै हो कि यो अर्कै खालके हो, तपाईँले बुझ्नै भएको छैन। यो खासमा रातो अर्कै फेसन हो, तपाईँले बुझ्नै भएको छैन।
यो अर्कै फेसन हो, मेन यो अर्कै फेसन हो क्या, तपाईँले बुझ्नु भएको छैन।
अनि मैले
अनि भन्छ भन्छ नि बुझ्नु भयो नि मैले भन्न खोजेको कुरा।
बुझाउनुहुन्छ चाहिँ
नो एन्ड then बुझ्नुहुन्न, ल ल ल यही लाऊ, मेरो कामहरू स्वासन भने यही लाएर जाऊ तिमी।
त्यत्रो मान्छेले फोटो खिच्छ यही लगाएर जाऊ, कस्तो नराम्रो देखिरहेको छ भनेर, तपाईँलाई थाहा छैन मेरो फेसन।
के लाग्यो होला यसले, के लाग्यो होला यो मलाई उसको याद आयो कि हामी छक्का पन्जा टुरमा जाँदाखेरि एउटा रेड कलरको कस्तो के ड्रेस लगाएको थियो, के लाग्यो यो चेन्ज गर न।
मलाई याद आयो त्यो कोरियन स्कर्ट के, त्यो सर्ट स्कर्ट जस्तो यहाँसम्म चाहिँ ब्लात्त अनि यहाँ मात्रै फुटो भएको होला,
अनि यस्तो राम्रो बडी छ, स्लिम ट्रिम बडी छ, टक्क लाउनु हिँड्नु होइन, ओभर साइज थियो, मैले लाउने खालको ड्रेस थियो क्या त्यो।
ओभर साइज थियो कि, ओभर साइज
अनि भ्यातलाङ भ्यातलाङ गरेर हिँडिरहेको थियो।
अनि उसको मुड अफ फेरि दिपुले त्यो लुगा लगाएर दिनभरि उसको मुड अफ, के लाग्यो होला अगाडि हिँड्न के लाग्यो होला, किन लाग्यो होला।
किन ला होला यो, किन ला होला दिनभरि।
हजुर, केयर गर्ने चाहिँ होस्।
अनि लुगा चेन्ज भइसक्यो भने ठिक भयो फेरि, त्यो लुगा खोलेपछि
अनि दिदु अब म लाउँदिनँ त्यो लुगाहरू।
दिनभरि लाएर खोलिसकेपछि अब लाउँछु।
अनि स्वस्तिमा चाहिँ एकदमै मेकअपमा जस्तो अब मलाई कटिङहरू गरेको, अलिक गाला ठुलो छ नि त, कटिङहरू गरेको, अनि यो दिदीलाई मेकअपै गर्न आउँदैन, यहाँ आउनु टाउको पक्रेर अनि पुरा मेकअप गर्दै त्यो पहिलो नम्बरमा डान्समा होइन, अनि पुरै मेकअप गर्दै अनि त्यसपछि अब राम्रो देखेँ त, फेरि कालो देखेछ नि यहाँनिर नराम्रो देखिन्छ होला, म सक्दिनँ, मैले गर्दैन, खेल्नु खेल्नु नखेल्नु नखेल्नु रे।
अनि उसलाई म बाहिर गयो भने उसलाई ल्याइदिनु पर्ने भनेको लाला के आउँदैछ त कन्टोर के, उसलाई के पनि चाहिँदैन अरू, कन्टोर मात्रै।
मैले पनि जसलाई पनि कन्ट्रोलमा भने मैले पनि कतिचोटि कन्ट्रोल ल्याइदिइसकेँ होइन।
उसले पनि ल्याइदिएको छ,
गाला ठुलो छ उसलाई काट्नुपर्ने कालो बनाएर के, अनि पछि अनि के ल्याइदिनु केही पर्दैन उसलाई, मेकअप फाउन्डेसन के पनि चाहिँदैन उसलाई, कन्टोर मात्रै भयो हुन्छ, कन्टोर चाहिन्छ।
दुईजना ल्याइदिएछ मलाई।
ओके, प्रियंकाजीलाई सोध्छु म होइन, दिपाजी चाहिँ सेटमा आउँदाखेरि देखिसक्नु भयो होइन, उहाँ सेटमा आउँदा एज अ डिरेक्टर कसरी आउनुहुन्छ, उहाँको एन्ट्री कसरी हुन्छ?
दिपा दिदी केही डिफ्रेन्ट हुनुहुन्न, यस्तो जस्तो हुनुहुन्छ नि यस्तै हुनुहुन्छ होइन। तर सेटमा अब अभियसली सिरियसनेस चाहिँ छ, तर उहाँ कम्प्लिटली डिफ्रेन्ट चाहिँ हुँदैन क्या सेटमा। तर खालि उहाँको चाहिँ एउटा एकदम फेमस लाइन छ होइन, अब अलिकति सेट भनेको त्यही त हो नि, लाइटिङ टाइम लाग्छ, यो टाइम लाग्छ, अनि सबैजना आफ्नो तालमा बिस्तारै हराउनु थाल्छ नि त कोही कोही बेला लाइटिङहरू हुँदा। ल ल ल ल ल
ल ल अनि यस्तो पनि छ अर्को, केही पनि सुरु भएको हुँदैन, क्यामेरा पनि छैन लाइटमा, ल ल ल आहा कस्तो राम्रो देखेको, केही पनि छैन क्या सेटमा, कोही पनि छैन होइन, लाइट पनि छैन, क्यामेरा पनि छैन, क्यामेरा खाली छ, ल ल ल कस्तो राम्रो देखेको।
त्यति भनेपछि आउँछ नि त सेटमा।
हेर्नुलाई। सो त्यो चाहिँ दिदीको बानी छ सेटमा। सो जहाँ पनि ल ल ल सुन्यो भने थाहा पायो हुन्छ कि यो सेटमा अलिक अलाङ टलाङ भइरहेछ। अनि दिदीले आजकल त लाइक म इन्डिपेन्डेन्टली पनि कामहरूमा हुँदाखेरि इभन आज मात्रै पनि म जिस्काएँ हेर्नु, म सेटैबाट आएको होइन, आज पनि अब आफूलाई जान ढिलो भइसक्यो, एटलिस्ट वाइड सर्टहरू चाहिँ भ्याएर जाऊँ भनेर हामीले कुरा गरेको थियो कि। अनि एउटा सर्ट बाँकी थियो, अनि 1 बज्न लागिसकेको थियो, मैले आज पनि ल ल ल ल ल ल ल ल म जाने, हरिदाई थियो नि त, मैले हरिदालाई भनेको कि तपाईँले धेरै सुन्नेवाला छ भनेर।
बानी भइसक्यो होइन, अनि सेटमा गयो भने।
दिपाजीलाई होइन, प्रियंकाजी चाहिँ होइन सेटमा अब फुर्सद हुँदा थोरै समय हुँदाखेरि चाहिँ उहाँ के गर्नुहुन्छ बेसिकली हुन्छ नि, के गर्नुहुन्छ उहाँ सेटमा?
मोबाइलको यो हात यति चल्छ, यो हात त थाहा छैन, यो कम्प्युटरले पनि त्यति चल्दैन होला होइन,
अनि यस्तो लामो लामो लङ हुन्छ क्या फेरि, यस्तो लामो लामो नि
कसरी टाइप गर्ने होला।
हेर्नु न एकचोटि एक्सप्रेसन,
पिङ्कु पिङ्कु
एक्सप्रेसन यस्तो यस्तो उसलाई थाहा हुँदैन, कसैले नोटिस गरेर थाहा छैन।
तर क्युट देखिन्छ एक्सप्रेसन
मैले एकचोटि क्याप्चर गराएको थिएँ होइन, नथाहा पाउने गरी क्यान्डिड थियो। एकजना मलाई स्टोरीमा राखेको थिएँ, एकजनाले कमेन्ट गर्यो प्रियंका दी कस्तो रिसाइरहेको जस्तो देखेको भनेर भने क्या, मसँग रिसाएको भनेर सोचेको क्या मान्छेले।
त्यो हात त कसरी चल्छ, पिङ्कु एकचोटि गरेर देखाइदेऊ न एकचोटि प्लिज।
अहिले पनि
क्या प्लिज। त्यो त्यस्तो म त त्यसो भए ल
यस्तै हो, यस्तो हो,
आएँ थोरै भयो थोरै भयो नै।
नै भयो भयो
पिङ्कु सेट रेडी भयो ल दिदी।
ल ल ल
कति हात चलेको म त छक्कै पर्छु कहिले। अनि यसो औँला पल्टाएर नि हेर्छु म, यो धेरैवटा दुइटावटा जोडिएको छ,
आफ्नो एउटा छ कि भनेर
त्यही भने त्यस्तै गर्छ।
यता स्वस्तिमाजी चाहिँ होइन भोक लाग्दाखेरि के गर्नुहुन्छ प्रायः जस्तो उहाँको हुन्छ नि?
कुरा नगरौँ, खानाको कुरा नगरौँ, वर्षु र लालाको कुरा नगरौँ।
उसलाई धेरै भोक लाग्छ।
वर्षा कसरी हाना
वर्षु ल अब चाउचाउ रेडी भयो। अब एकदमै हाम्रो त एकदम नेसनल खाना भइसक्यो नि त होइन फिल्म सेटमा त। अब किन टाढा टाढा सुटिङ जाँदाखेरि त्यही नै एभाइलेबल हुन्छ। अनि टक्क उसमा आउँछ मार्छ मलाई।
यो पनि त्यस्तो छ है फेरि बाई the way, खानामा चाहिँ
स्वस्तिमाले त नि दुईवटा चाख्छ त्यसपछि फाल्यो। अब मलाई पुग्यो,
म चाहिँ धेरै खान सक्दिनँ,
थोरै थोरै
ऊ पुग्यो।
तर खाइरहनु पर्ने कि उसलाई चाहिँ खाइरहनु पर्ने,
म चाहिँ अझै खाँदैन।
पिङ्कुलाई चाहिँ कुटेर खुवाउनु पर्ने त्यति हो।
खानुहुन्न
म चाहिँ टाइम टाइममा खाइरहेको कुचु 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 खाइरहेको, तर एकैचोटि धेरै खान्छ। मलाई चाहिँ भोक लाग्यो भोक लाग्यो भनेर सुन्ने मान्छेले के सोध्छ, ला त धेरै नै खाने भयो भने धेरै ल्याइदिन्छ।
हामीले के 17 गतेको सुटिङमा के उसले चाहिँ मुस्ली र दहीहरू यस्तो खाने होइन, अनि मलाई चाहिँ भात खान मनपर्ने नि त भात।
दुब्लाउनु पनि पर्ने फेरि। अनि मलाई सोध्ने पिङ्कु कसरी दुब्लाउने, अनि मैले के भने दिदी मैले टन्नै ल्याएको छु होइन, लाइक फ्रुट्स अनि दही अनि म्युजली खानुभयो तर भोक लाग्ने रहेछ, भात खानु मन लाग्ने रहेछ होइन।
फेरि
अनि
अनि नदेख्ने गरी खाने भात, म नथाहा पाउने गरी के, because भात त खानै पऱ्यो उसलाई।
एटलिस्ट गरेको छ भने जस्तो हुन्छ
होइन, अनि मैले त आज केही खाइनँ भने उसले थाहा पाइसकेको हुँदो रहेछ।
अनि दिपाले चाहिँ भात नखाऊ भात नखाऊ, पेट के हो यो पेट, भोलि प्रियंका त फिट देख्छ, तिम्रो के हो यो पेट।
अनि दिदी तपाईँ चाहिँ नखानु नि त ल, अनि दुब्लाउँदै दुब्लाउँदैन, ल ल पिङ्कु म अब खाँदै खान्न भन्ने, एकछिनमा नथाहा पाउने गरी खोज्नु जानुपर्छ। प्रियंकाले थाहा पाउने गरी दिइहाल न मलाई, लन्चभन्दा अगाडि टाइममा दिइहाल न।
वरिपरि हेरेर दाल पिउनु पर्ने क्या मलाई। तब
एकअर्काको लागि स्ट्रिक्टै हुनुहुँदो रहेछ जे होस् होइन यस्तो कुरामा चाहिँ। स्वस्तिमाजीलाई अब लास्ट क्वेसन सोध्छु म होइन, दिपाजी सेटमा हुँदा रिसाउँदा उहाँको कस्तो हुन्छ त्यति बेला एक्सप्रेसन, उहाँको एक्टिभिटिजहरू कस्तो हुन्छ?
मैले अघि भर्खर यही दिपाजीको कस्तो हुन्छ सेटमा भन्ने कुरा मैले जोड्नु लागेको थिएँ, मैले बिर्सेछु। दिपाजी चाहिँ सेटमा एकदमै कम रिसाउने मान्छे हो। दिपक दाइ रिसाउनुहुन्छ बरु, अब हामीले कहिलेकाहीँ डायलग्सहरू बिर्स्यो भनेपछि दिपक दाइले प्रेसर हुँदो रहेछ, रिसाउँछ। दिपाजी चाहिँ दिपक दाइले रिसायो भने दिपक दाइले कराउनुहुन्छ, नकराउन दिपक, कहाँ कराएर आउँछ त, त्यसरी कहाँ हुन्छ त, गर्नु देऊ न उसलाई, आउँछ त, ल ल ल राम्रो देख्यो ल, कति राम्रो देख्यो आहा, त्यो एन्करेज गर्ने क्या। अब म फ्रेममा छु भने मोनिटरमा हेरेर आउँछ नि त परबाट, आहा त्यो हामीलाई बुस्ट गर्नलाई क्या, आहा कस्तो राम्रो देखेको, आगो आगो होइन। कहिले पनि त्यो कराउने अहिलेसम्म चाहिँ I think मलाई चाहिँ कहिले पनि कसैलाई पनि कराएको छैन।
आगो यस्तो आगो छ, एकदम आगो छ कि, तर एकचोटि फेरि लिउँ है।
तिमीलाई मन परेन भने नराम्रो छ भन्ने होइन क्या, आगो छ तर एकचोटि फेरि आगो तर वान मोर है त्यस्तो। तर त्यो कहिले पनि रिसाउने कराउने चाहिँ मैले कहिले पनि देखेको छैन।
हामी त वास्तवमा सुटिङ सेटमा चाहिँ अब होइन, अब त्यो सिन सकाउनको लागि अर्को एउटा किसिमको प्रेसर होला, तर सुटिङ प्याक भन्ने बित्तिकै सब उफ्रिने के, यति रमाइलो गर्नुपर्ने, एकदमै एकदम धेरै रमाइलो गर्नुपर्ने।
अनि दिपाजीको अटायर चाहिँ ह्याट हुन्छ होइन, गर्मीमा डिरेक्टरको लाउने ह्याट हुन्छ नि, ह्याटहरू यताउता।
फेरि कुनै कुनै दिन उसलाई पनि मेकअप गरिदिनुपर्छ मैले सेटमा, फ्री टाइम हुन्छ नि।
अनि पिङ्कु हेर मेरो स्क्रिन डढिसक्यो, अब गरिदेऊ त, मेकअप गरिदेऊ त भने चाहिँ पुरै ल यता आउनुहोस्,
राखेर सबै फेरि आइब्रोजहरू, आइब्रोजदेखि लिएर सबै।
सबै गरिदिनुपर्छ।
एकदम रमाइलो हुन्छ जे होस् अब समग्रमा।
छक्का पन्जा 2 पनि रिलिज हुँदैछ वैशाख 13बाट होइन। यहाँहरूको तिनैजनाको मेमोरिजहरू केही होला होइन, के भन्नुहुन्छ छक्का पन्जा 2 गर्दाखेरिको मेमोरिजहरू यहाँ तिनजनाको के थियो त्यस्तो एकदमै रमाइलो, अहिले पनि छक्का पन्जा 2 भन्ने बित्तिकै याद आउने के होला?
I think memory चाहिँ मेमोरी छ, किनभने म्याक्सिमम् सुट सेटमा र स्क्रिनमा पनि स्वस्तिमा र मलाई नै सायद देख्नुहुन्छ होला फिल्ममा, अनि उहाँले डिरेक्ट गर्नुभएको छ। हामी तिनजनाको त एकदमै एकदमै नै एकदमै मेमोरिज छ, not just त्यो मुभीमा, जस्ट त्यो मुभीबाट चाहिँ स्वस्तिमा र म एकदमै क्लोज चाहिँ भएको, किनभने
अनि भर्खर भर्खर लभ पनि परेको थियो मलाई भन्ने बित्तिकै होइन, अलिक 5-10 मिनट ढिलो पनि आएर अन्त नि दुईजना लुन्टुङ लुन्टुङ गर्दै
अनि जस्तो पिङ्कु चाहिँ अब मदर क्यारेक्टर, आमा क्यारेक्टर गरेको, अनि ऊ चाहिँ छोरी होइन, साडी साडी लगाएर एकदम एकदम गर्दाखेरि त एकदमै हाउसवाइफ नै देखिन्थ्यो नि त। अनि साडी भत्ताङ भुतुङ फुकालेर टक्क हाफ प्यान्ट लगाएर
बिहान आउँदाखेरि चाहिँ आयुष्मानसँग आउँदाखेरि चाहिँ पुरा सर्ट्स क्या, सर्ट पनि सर्टेस्ट सर्ट क्या, सर्ट्स लगाएर आउने होइन। अनि के भन्छ एकैछिनमा त्यो साडी साडीलाई टिका लगाएर बन्छन् भने अर्कै हुने क्या एकैछिनमा मान्छे।
त्यो प्रियंका नलाग्ने क्या, साडी नै फुर्र फालिदिने क्या, अनि त्यस्तो टक्क सर्ट के अरे हाफ प्यान्ट लाउने। अनि त्यो चाहिँ एकदमै उसको क्या अब हुन्छ नि क्यारेक्टर गरुन्जेलसम्म फेरि एकदमै के अरे टिकादेखि लिएर ऊदेखि लिएर एकदम
चुच्ची चुच्ची आमा
मैले भन्दैछु त्यहाँ गर्ने खालको हिँड्ने, तर उसको चाहिँ जस्तो डिफ्रेन्ट चाहिँ छ क्या, म त त्यसमै ह्याङ भएर बसिरहँदैन ऊ चाहिँ त्यो छ। स्वस्तिमाको त टक्क लुगा लाछ कस्तो त्यो कस्तो त आगो आगो जस एकदमै।
कस्तो त रमाइलो हुन्छ। हिजो दिपक दाई म अनि केदार दाई पनि गाडीमा सँगै थियो। अनि त्यस्तै कुरा हुँदाखेरि चाहिँ इन्टरभ्युजहरूमा जान लागेको थिएँ, त्यस्तै कुरा हुँदाखेरि दिपक दाईले भन्नुभयो कि दिपक दाई खास यस्तो कुरा एक्सप्रेस गर्नु हुँदैन नि त, अब फिल्म भयो सक्यो, यसो ओ मिस भयो यस्तो यस्तो कुरा गर्नु हुँदैन, हामी भन्ने केटी मान्छे खासै एक्सप्रेस गर्ने त्यस्तो रमाइलो भएको थियो भनेर दिपक दाईले भन्नुभयो कि छक्का पन्जा 2 जस्तो फिल्ममा चाहिँ अहिलेसम्म हुन्छ नि त्यो जस्तो रमाइलो फिल्म चाहिँ कहिले पनि भएको छैन। I think 3मा पनि खुल्दा खुल्दा खोल्दा खोल्दै अलिकति खुल्न खोज्दा खोज्दा अलिक टाइम लाग्यो भन्नुभयो। 2मा चाहिँ यति रमाइलो भयो, यति रमाइलो भएको थियो, ह्याङ्जाकोटमा गएर सुट गऱ्यो हुन्छ नि, यस्तो फ्यामिली यस्तो भएर सुट गराएको थियो है भनेर दिपक दाईले कुरा गर्नुभएको थियो। सो I think एकदमै 2 चाहिँ हुन्छ नि I think
shooting सेटमा दुईजनाकै 12 बजे सेड्युल छ भने पनि 6 बजे पनि आउनु रेडी क्या, त्यति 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 रमाइलो।
अनि कहिले पनि त ल भोलि सुट छ बिहान 6 बजी उठ फेरि 11 बजीसम्म सुट गर भन्ने नहुने कि, ए भोलि त सुट छ अब बिहान लिन आउँछ 6 बजी जाने, अब त्यो नभए काम नभए पनि त रमाइलो हुन्छ भने जस्तो चाहिँ हुन्थ्यो।
यति रमाइलो हुँदो रहेछ होइन। छक्का पन्जा 2को छक्का पन्जा 3को पनि कुरा गर्नुभयो। अब छ माया छपक्कैमा चाहिँ के छ यो रियुनियन हुने chances?
Chances अब मेरो विचारमा चाहिँ अब स्क्रिप्ट टोटली फाइनल भएको छैन, मेबी आज र भोलिमै हुन्छ यो हुन्छ। त्यसपछि चाहिँ अब जे पनि हुनसक्छ, किनभने मेरो एज अ कलाकार मात्रै भन्दा पनि एज अ फ्यामिली हो उहाँहरू होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू हुँदा नहुँदा भन्दा पनि उहाँहरू मनमा हुनुहुन्छ। र वास्तवमा भन्यो भने पिङ्कुलाई त म यति thanks दिन्छु है, पिङ्कुले अब एउटा त्यो छक्का पन्जा 3 को लागि चाहिँ हामीले पिङ्कुलाई एक किसिमको अनुबन्ध जस्तै गरिसकेका थियौँ, तर पिङ्कु यसपालि चाहिँ यस्तो खालको देखिन्छ के गर्ने भनेर उसँग सल्लाह लिँदाखेरि चाहिँ होइन दिदी केही छैन, प्रोजेक्ट सब फर्स्ट हो, रिलेसन भनेको सेकेन्ड हो भनेर उसले त्यो हुँदाहुँदै पनि एउटा थोरै रोल भए पनि उसले गरिदियो। र लालाले पनि अनि लाला रोल पनि केही सोधेको छैन क्या, ए लाला म आउने ल म कहाँ आउने भनेर त्यत्तिकै आयो होइन। दुईजनालाई एकदमै म चाहिँ एकदम धन्यवाद दिन्छु कि यस्तो प्रोफेसनल चाहिँ वास्तवमा हुनैपर्छ जस्तो लाग्छ मलाई। रोक।
होइन।
Okay, thank you so much. यहाँहरू चाहिँ एकदमै रमाइलो कुराकानी भयो र जाँदा जाँदै आज रिलिज भएको यो एमजी रोड गीत थोरै स्वस्तिमाजी हुनुहुन्छ होइन, थोरै गुनगुनाइदिनु न सँगसँगै।
दैवले दिएको भाग्यले पाएको छेकेर हजुर छेकिन्न, दैवले दिएको भाग्यले पाएको छेकेर हजुर छेकिन्न, आँखामा तस्बिर छापिएपछि मेटेर हजुर मेटिन्न, एमजी रोडैमा लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा।
आखै।
Thank you so much यहाँहरू तिनैजनालाई।
Thank you so much तपाईँहरूलाई पनि।